जीवन र मृत्युको बीचमा कुनै रेखा हुँदैन। म भन्न सक्छु म अहिले बाँच्दैछु। म यो पनि भन्न सक्छु म अहिले मर्दैछु। एक दिन यो पुरा हुनेछ, हो कि होइन? त्यसैले अब मुख्य कुरा यो हो कि अस्तित्व के हो र मानसिक के हो। मलाई हिजोको याद छ, यो एउटा मानसिक प्रक्रिया हो, हो कि होइन? म भोलिको योजना बनाउँदैछु, मानसिक प्रक्रिया। यसमा केही गलत छैन, तर तपाईलाई थाहा हुनुपर्छ यो मेरो मानसिक प्रक्रिया हो। अहिले म सास फेर्दैछु, यो मानसिक प्रक्रिया होइन, यो यथार्थ हो, भौतिक यथार्थ जुन भइरहेको छ। यो भिन्नता सम्झनाको भण्डार र कल्पनाको बेलुन। हामी अहिले जे छौँ त्यसको चेतनाभन्दा अलग छौँ। यदि यस्तो भयो भने हेर्नुहोस्, तपाईको दिमाग एउटा चमत्कार बन्नेछ। जब यो चमत्कार बन्छ, मलाई थाहा छ तपाईले केवल परमानन्द सिर्जना गर्नुहुनेछ, आफ्नो लागि पीडा होइन।